Hello everyone, Namaste, welcome back to the channel. As we all know, Finland has been named again the happiest country in the world according to World Happiness Report 2024. र फिनल्यान्डले यो माइलस्टोन लगातार सातौं पटक अचिभ गरेको हो। र यो भिडियोमा हामी जान्नेछौँ what are the major factors that are included to measure the World Happiness Report, उनीहरूको डाटा कलेक्सन र मेजरमेन्ट प्रोसिडियरहरू के के हुन् र फिनल्यान्ड कसरी र किन यो लिस्ट टप गर्न एभ्री इयर सफल भइरहेको छ त। So let's dive in and unveil the secret of World Happiness Report. So happiness can be tricky thing to measure, तर वर्ल्ड ह्याप्पिनेस रिपोर्टले चाहिँ केही मेजर फ्याक्टर्सहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो रिपोर्ट तयार गर्ने गर्दछ। There are 6 major factors that are included and used to measure this report है। सो फर्स्ट मेजर फ्याक्टर रहेको छ जिडिपी पर क्यापिटा। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली कन्ट्रीको इकोनोमी कतिको स्ट्रङ अर विक छ भन्ने कुरा आउँदछ है। त्यसपछि अर्को भनेको सोसल सपोर्ट अथवा सोसल सेक्युरिटी चाहिँ कस्तो छ त। लेट्स चाहिँ अब तपाईँलाई कुनै दिन हेल्प चाहियो भने तपाईँको साथीहरू अथवा तपाईँको परिवारहरू, तपाईँको रिलेटिभ्सहरूले चाहिँ तपाईँलाई हेल्प गर्न कतिको इच्छुक हुन्छन् अथवा सहयोग गर्छन् त भन्ने कुरा आउँछ यो सोसल सपोर्टमा चाहिँ। त्यसपछि अर्को भनेको हेल्दी लाइफ एक्सपेक्टेन्सी भन्ने हुन्छ है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो फ्याक्टरमा चाहिँ अब तपाईँ चाहिँ एउटा लेट्स चाहिँ नर्मल एउटा एभरेज व्यक्ति चाहिँ स्वस्थ रहेर चाहिँ मेन्टल्ली अथवा फिजिकली बोथ होइन, त्यो स्वस्थ रहेर चाहिँ कतिको एजसम्म चाहिँ बाँच्ने गर्दछ। लेट्स चाहिँ नेपालको 60 होला, कुनै देशको 70 होला या 75 होला, त्यो कुरा आउँछ है। सो अर्को मेजर फ्याक्टर भनेको करप्सन आउँछ। करप्सन चाहिँ देशमा कतिको छ अथवा इन्डिभिजुअल एउटा मान्छे चाहिँ कतिको करप्टेड छ अथवा कुनै बिजनेसमा कतिको करप्सन छ, त्यो करप्सन पनि अर्को एउटा मेजर फ्याक्टर हो है। त्यसपछि अर्को भनेको जेनरोसिटी आउँछ है। सो एउटा मान्छे चाहिँ कतिको जेनरस छ, उसले चाहिँ कतिको च्यारिटेबल डोनेसनहरूदेखि लिएर होइन एउटा कम्युनिटी वर्कहरूमा कतिको इन्भल्भ हुन्छ भन्ने कुराहरू चाहिँ यो जेनरोसिटीमा चाहिँ आउँदछ। सो अर्को मेजर फ्याक्टर भनेको फ्रिडम हो है। यो भन्नाले चाहिँ लाइक let's चाहिँ freedom of expression, human rights होइन, फ्रिडम अफ यो चोइसेस, त्यो चाहिँ एउटा मेजर फ्याक्टर हो। So there are total 6 factors that are included in this report to measure the happiness है। So now let's move on and find out उनीहरूले चाहिँ यो डाटा चाहिँ कसरी कलेक्ट गर्छ र उनीहरूले चाहिँ यो मेजरमेन्ट चाहिँ कुन तरिकाले गर्छ त। वर्ल्ड ह्याप्पिनेस रिपोर्टले चाहिँ आफ्नो सबै डाटाहरू चाहिँ वर्ल्ड ग्यालप पोलबाट लिने गर्दछ। यो वर्ल्ड ग्यालप पोल भनेको चाहिँ उनीहरूले चाहिँ यो सर्वे चाहिँ 130 भन्दा बेसी देशहरूमा 1 लाखभन्दा बेसी मानिसहरूसँग गरेको सर्वे हो। उनीहरूले यो सर्वे गर्नको लागि एउटा टुल युज गर्छ जसको नाम हो क्यान्ट्रिल ल्याडर, र यसमा चाहिँ 0 बिइङ the worst र 10 बिइङ the best भनेर एउटा सिचुएसन दिइन्छ। र इच क्याटेगोरीमा अघि भनेको जुन फ्याक्टर्सहरू छ त्यो सबै फ्याक्टर्सहरूमा चाहिँ जति पनि पार्टिसिपेट हुनुहुन्छ उनीहरूलाई चाहिँ आफू आफ्नो लाइफमा कतिको चाहिँ सेटिस्फाई छ भनेर इच क्याटेगोरीमा मार्क्स दिनुपर्ने हुन्छ। जस्तो सपोज कसैले 8 देला, कसैले 7 देला, 6 देला या एकदमै डिसेटिस्फाई छ भने त्यो फ्याक्टरसँग चाहिँ 0 पनि दिन सक्छ। सो यसरी चाहिँ एउटा एभरेज नम्बर निकालिन्छ एउटा कुनै कन्ट्रीको र त्यो नै एभरेज मार्क्स हुन्छ ह्याप्पिनेस रिपोर्टको लागि चाहिँ। Now let's move on and find out किन र कसरी फिनल्यान्ड यो क्याटेगोरीमा सातौँ पटकसम्म लगातार टप आउन सफल बनेको हो। Finland places itself in 48th position according to GDP per capita in 2023. Its social security index value is between 60 to 75, which is C plus category. Healthcare system is fifth position with a 60.53 score and life expectancy is 82 years, placing it at number 26 in the world ranking. Sixth position on the Human Freedom Index with an 8.86 score. Second least corrupted country. Half of the population donates to charity and one third of the population volunteers their time to some cause. So फिनल्यान्डको social security र सपोर्ट एकदमै राम्रो छ। यहाँको गभर्मेन्टले पनि यहाँको इच इन्डिभिजुअललाई एकदमै राम्रोसँग सपोर्ट गरिरहेको हुन्छ। त्यसपछि यहाँको हेल्थ केयरहरूदेखि लिएर लाइफ एक्सपेक्टेन्सी पनि एकदमै राम्रो छ। त्यसपछि Finland is one of the least corrupted, I think सेकेन्डमा पर्छ। त्यसपछि यहाँको मान्छेहरू पनि एकदमै जेनरस छन्। अनि त्यसपछि जस्तो डोनेसनहरू, च्यारिटेबल डोनेसनहरूदेखि लिएर होइन, अनि त्यसपछि कम्युनिटी वर्कहरूमा पनि एकदमै टाइम दिन्छन्। अनि त्यसपछि फ्रिडमको कुरा आउँछ, यहाँको फ्रिडम राइट्सहरू पनि, आफ्नो ह्युमन राइट्सहरूको कुराहरू पनि एकदमै स्ट्रङ छ। आफ्नो चोइस अफ एक्सप्रेसन राम्रो भएको हुनाले पनि I believe कि फिनल्यान्डले चाहिँ सातौँ पटक पनि यो ऱ्याङ्कलाई चाहिँ टप गर्न सफल भएको छ। सो यो वर्ल्ड ह्याप्पिनेस रिपोर्ट चाहिँ एउटा डाटा अथवा एउटा नम्बर मात्रै नभइकन यो चाहिँ हाम्रो लागि एउटा रिमाइन्डर पनि हो कि हामीले फ्युचरको लागि के एक्सन अथवा के प्लानहरू गर्न सक्छौँ, केही पोलिसीहरू चेन्ज गर्नुपर्ने छ कि होइन, त्यस्तो कुराहरू पनि आउँछ। र किनकि एट the and हाम्रो सबैको प्रायोरिटी भनेको ह्याप्पिनेस नै हो होइन, आफू खुसी हुने, आफ्नो परिवारलाई खुसी बनाउने होइन, एउटा सिङ्गो राष्ट्रलाई कसरी खुसी बनाउन सकिन्छ त भन्ने कुराहरू पनि आउँदछ। So thank you everyone for tuning in. अनि त्यसपछि I hope यो भिडियोले थोरै भए पनि तपाईँहरूलाई केही इन्फर्मेसन प्रोभाइड गर्न हेल्प गर्यो होला। And at the end, just remember that happiness is not a destination, it's a journey that we all can work together and support each other. So thank you everyone for tuning in. I'll catch you in the next one. Thank you.